तर धेरै हाइटमा छ थाहै हामी। खै श्याम, यता हेर त। सोध न। हामी चारजना मिलेर उडाउँ। सबै राई सरसो भन्छ नि, सरसो। सरसो खेत। श्याम, ओइ श्याम।
आउँदैछ।
बायाँपट्टि लाउनुपर्छ अरे।
अय्या, यस्तो कबड्डी बाटो आएर पनि यार।
लाग्नु परेन।
खै एकछिन हेरौँ पहिला म्याप।
बिस्तारै। पुरै रातो माटोको ढिक्का रहेछ यार यो त।
एउटा मुक्ति एन्ड रिभाइभल भन्छ नि।
बिस्तारै बिस्तारै।
नुवाकोट मन्दिर।
तपाईँ नुवाकोट दरबार।
आउनु आउनु आउनु।
बेलुकी चाहिन्छ लु।
म
जी भयो। ठुकिन नाच झी वयो उठान वो 6 किलोमिटर बन्न त नि उखिन वेमा
अनि उखिन वसा चाहिँ याक्न ठिक रहेछ। वो छुराइ छु खोला भयो खोला त्रिशूल।
खै हुनुहुन्थेन क्या?
त्यही त तर भनेको उता जानु क्या
कहाँबाट उता उता
नारायण मन्दिर यता जानिँदो रहेछ ल। भूकम्पले त्यो भएको रहेछ।
हरेक मठ दरबारमा जग्गा हुन्छ, जग्गाले के गर्छ, जग्गामा उत्पादनशीलता हातहरू जोडिया हुन्छ नि। जस्तै जग्गा जमिनमा काम गर्नलाई काठमाडौँमा ज्यापु भन्छ होइन, महर्जन डङ्गोल सिन्के अन्तर्गत त्यो काम गरे बापत उसले पर्सेन्टेज अफ ग्रेन पायो। अब फेरि अर्को चाहिँ मठ मन्दिरमा जस्तै हिन्दू मठ मन्दिर छ काठमाडौँ भ्यालीकै उदाहरण दिने हो भने कर्माचार्य राजुवा चाहिँ हिन्दूको पुजारी के अरे हिन्दू नेवार पुजारी भए, उता शाक्य र वज्राचार्य पुजारी भए होइन। उसले पूजा गरे बापत के गर्छ, ग्रेन पायो। अनि काठको काम गर्नेलाई जस्तै 64 जात होइन पेसा हो कि नेवारहरूको सिभिलाइजेसन कुरा। जस्तै काठ के अरे शिलाकार भने ढुङ्गाको काम गर्ने, शिल्पकार भने काठको काम गर्ने भयो, चित्रकार भने चित्र कोर्ने भयो, ताम्राकार भने तामाको काम गर्ने भयो। अब युरोपमा तपाईँले कोरिलेटेड गरेर हेर्नु भने युरोपमा पनि के हुन्छ भन्दाखेरि सु मेकर भने सुमाकर हो कि, पोन्टियर्स भने ब्रिज मेकर हो। युरोपमा पनि त्यो हो, जात अनुसारको कामको बाँडिएको थियो। अब युरोप धेरै विकास भयो। अब हाम्रो
पुग्ने।
गर्नुहोस् त।
कति छन् गिटार?
यो कति जाने हो?
यत्तिकै यसो घुम्न आएँ, भोलि नबिना सोधिरहेको।
हजुर, भिडियो बनाएर बसिरहनु भएको रहेछ।
भिडियो होइन अहिले।
आयो अब।
अलिकति हामीलाई त्यो भएन, के।
कसोको हल्ले जुल नि।
श्याम।
यहाँ पनि ठिकै छ। है?
बबाल।
16 सेकेन्ड।
That's a view, that's a view, man.
अहिले त मलाई 10 बजे फोन गरेँ।
Huh?
कति बज्यो त?
8 भइसक्यो।
होइन, अघि बिहान
बिहान के?
कति बजे फोन गरेको?